नमस्ते। आज हामी शिक्षाको एउटा यस्तो विधिको बारेमा कुरा गरौँ न जसले घोक्ने रट्ने तरिकालाई चुनौती दिन्छ। त्यो हो समस्या समाधान विधि। यो केवल पाठ्यक्रमको एउटा अंश मात्र होइन, यो त सोच्ने नै एउटा बिल्कुलै फरक तरिका हो। ल, अब एउटा प्रश्नबारे सोचौँ त। आजको यो दौडधुपको दुनियाँमा खालि किताबका कुरा घोकेर मात्रै पुग्छ होला त, कि हामीलाई वास्तविक जीवनका समस्याहरूसँग जुझ्न सक्ने, त्यसलाई समाधान गर्न सक्ने खालको सिप चाहिने हो? हो, यही प्रश्नले नै हामीलाई आजको विषयतिर डोर्याउँछ। त्यसो भए यो समस्या समाधान विधि भनेको आखिर के रहेछ त? ल, सुरु गरौँ यसको परिचयबाटै। यो विधिमा खासमा विद्यार्थीहरू नै केन्द्रमा हुन्छन्। यो एउटा यस्तो तरिका हो जहाँ उनीहरूले किताबका पानामा मात्रै घोत्लिने होइन, बरु आफ्नो वरिपरिका वास्तविक समस्याहरू के के छन् भनेर आफैले पत्ता लगाउँछन् अनि त्यसको लागि तर्कपूर्ण वैज्ञानिक समाधान खोज्न सिक्छन्। भनेपछि यो विधिले के पढ्ने भन्दा पनि कसरी सोच्ने र किन सोच्ने भन्ने कुरामा बढी जोड दिन्छ। ल, यो विधिले काम चाहिँ कसरी गर्छ त? यो कुनै जादुको छडी घुमाए जस्तो त पक्कै होइन। यसका केही व्यवस्थित चरणहरू छन्। अब तिनै चरणहरूलाई एक एक गरेर केलाउँ। मोटामोटी रूपमा हेर्दा यो प्रक्रियाका तीनवटा मुख्य खुड्किला छन्। सबैभन्दा पहिलो, समस्या के हो भनेर एकदमै राम्रोसँग बुझ्ने। दोस्रो, त्यसलाई समाधान गर्न एउटा राम्रो योजना बनाउने। अनि तेस्रो, त्यो बनाएको योजनालाई साँच्चीकै कार्यान्वयन गर्ने, अर्थात् काममा उतार्ने। यिनै तीन कुरा नै यो विधिको जग हो, यसको मुटु हो। अब ती तीन मुख्य चरणलाई अझै फराकिलो बनाउन पनि सकिन्छ, खास गरी कक्षाकोछामा प्रयोग गर्दा। जस्तै योजना लागू गरेपछि समाधान त निस्किन्छ, होइन त? त्यो समाधानलाई सबैको अगाडि प्रस्तुत गर्ने, त्यसमाथि छलफल गर्ने अनि अन्त्यमा एउटा साझा निष्कर्ष निकाल्ने। यसो गर्दा के हुन्छ भने सिकाइ खालि माथि माथि मात्रै हुँदैन, गहिरोसम्म पुग्छ। ल, विधि त बुझियो, तर प्रश्न उठ्छ, आखिर यो यति महत्त्वपूर्ण किन छ त? यसको आवश्यकता के हो? अब यही कुराको चुरोमा पुगौँ। यो नम्बर 21, यसले 21औं शताब्दीलाई जनाउँछ र यो समस्या समाधान विधि यही 21औं शताब्दीमा चाहिने जुन महत्त्वपूर्ण सिपहरू छन् नि, हो, तिनै सिपहरू विकास गर्नको लागि एकदमै जरुरी छ। यसलाई केवल एउटा अभ्यासको रूपमा मात्रै हेर्नु हुँदैन, यो त सोच्ने एउटा तरिका नै हो। यसले के सिकाउँछ भने कुनै पनि कुरालाई हो भन्दैमा हो नभन्ने, बरु त्यसलाई केलाउने, विश्लेषण गर्ने, जसलाई हामी क्रिटिकल थिङ्किङ वा समालोचनात्मक सोच भन्छौँ। अनि यही सोचले नै सही समयमा सही निर्णय लिन सक्ने क्षमता पनि बढाउँछ। यो कुरालाई अझ बलियो बनाउन एकजना प्रसिद्ध शैक्षिक सिद्धान्तकार ग्यान्नेको भनाइ हेरौँ। उहाँले त के भन्नुभएको छ भने समस्या समाधान भनेको सिकाइको सबैभन्दा माथिल्लो तह हो, मतलब टप लेभल हो। उहाँको विचारमा सिकाइको साँचो अर्थ तब मात्र पूरा हुन्छ जब हामीले सिकेको कुरालाई कुनै नयाँ समस्या समाधान गर्नमा प्रयोग गर्न सक्छौँ। अनि यो कुनै विदेशको मात्रै कुरा पनि होइन नि। हाम्रै नेपालको पाठ्यक्रम हेर्ने हो भने पनि खास गरी गणित, विज्ञान र सामाजिक अध्ययन जस्ता विषयहरूमा यही विधिलाई निकै जोड दिएको छ। त्यहाँ के भनिन्छ भने विद्यार्थीहरूले दैनिक जीवनमा आउने समस्याहरूलाई समाधान गर्न सक्नुपर्छ। त्यसैले यो हाम्रो आफ्नै शैक्षिक प्रणालीको एउटा महत्त्वपूर्ण अङ्ग हो। अब यो विधि लागू गर्दा विद्यार्थी मात्रै होइन, शिक्षकको भूमिकामा पनि एउटा ठूलो परिवर्तन आउँछ। शिक्षक अब केवल किताब पढेर सुनाउने व्यक्ति मात्र रहँदैनन्, बरु उहाँको भूमिका अर्कै हुन्छ। यहाँ हेरौँ त, यो भिन्नता कति स्पष्ट छ। एकातिर परम्परागत शिक्षक हुनुहुन्छ जसले सिधै उत्तर दिइरहनु भएको छ, तर अर्कोतिर सहजकर्ता शिक्षक हुनुहुन्छ जसले विद्यार्थीलाई सही प्रश्न सोधेर सोच्न बाध्य बनाइरहनु भएको छ। भनेपछि उहाँहरूले माछा मारेर दिने होइन, माछा मार्न सिकाउने हो। शिक्षक अब ज्ञानको भण्डार मात्रै होइन, बरु ज्ञान खोज्ने यात्राको गाइड बन्नुहुन्छ। ल, अहिलेसम्मका सबै कुरालाई एउटै धागोमा उनेर बुझ्नको लागि एउटा रमाइलो उदाहरण हेरौँ। यो पुरै प्रक्रियालाई हामी एउटा यात्रासँग दाँच्न सक्छौँ। एकछिनलाई कल्पना गरौँ त, समस्या समाधान गर्नु भनेको कुनै एउटा नयाँ अन्जान ठाउँको यात्रा गर्नु जस्तै हो। अब सोचौँ त, यस्तो यात्रामा के के चाहिन्छ होला? त्यो यात्रामा हाम्रो गन्तव्य भनेकै समस्याको समाधान हो। त्यो गन्तव्यसम्म पुग्न हामीलाई एउटा नक्सा चाहिन्छ, होइन त? हो, त्यो नक्सा नै हाम्रो योजना हो। अनि त्यो नक्सा हेर्दै बाटोमा हिँड्ने जुन काम छ, त्यो नै योजनाको कार्यान्वयन हो। हेर्नुहोस् त, कति सरल तर कति गहिरो कुरा।
अनि सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने, जब कुनै यात्रीले यसरी यात्रा पूरा गर्छ, ऊ अनुभवी बन्छ, उसको आत्मविश्वास बढ्छ। अब ऊ अर्को पटकदेखि एक्लै पनि कुनै नयाँ ठाउँमा जान डराउँदैन, ऊ स्वतन्त्र बन्छ। ठिक त्यसै गरी यो समस्या समाधान विधिले विद्यार्थीहरूलाई पनि भविष्यका चुनौतीहरूको लागि तयार पार्छ, आत्मनिर्भर र सक्षम बनाउँछ। अब अन्त्यमा एउटा प्रश्नमा आएर टुङ्ग्याउँ, के यो विधि कक्षाकोठाको चार दिवारमा मात्रै सीमित छ त? कि यसलाई हामीले आफ्नो दैनिक जीवनमा, चाहे त्यो पढाइमा होस्, काममा होस् वा कुनै व्यक्तिगत चुनौतीमा पनि प्रयोग गर्न सक्छौँ? यसको उत्तरमा नै सायद यो विधिको वास्तविक शक्ति लुकेको छ।